सत्य वस्तुहरू कुनै पनि छैन। यहाँ सत्य भन्नाले इटरल, आदि अनन्त कालसम्म हिजो थियो, आज छ र भोलि रहन्छ, त्यो इटरल, त्यो अनन्त। अनि त्रिसत्यम भनेको तीनवटै गुणमा, यानि कि तीनवटै अवस्थाभन्दा पनि माथि, जाग्रत, स्वप्न, सुसुप्ति अवस्था भन्दा पनि माथि, तुरीय अवस्थामा पनि त्योभन्दा माथि पनि जो सत्य रहन्छ। जस्तै सत्य कहाँनिर आभास हुन्छ भने अस्ति पनि मैले भने, भुसुक्क निदाएको बेलामा म त निदाएछु भनेर जान्नेवाला जुन तत्त्व हुन्छ नि, त्यसलाई सेल्फ कन्सियस भनिन्छ अङ्ग्रेजीमा। जुन चेतन तत्त्व हो, त्यो चेतन तत्त्व नै सत्य वस्तु हो, आत्मतत्त्व हो। हामी भुसुक्क निदाएको भनेर जब भोलिपल्ट बिउजेपछि भन्छौँ, त्यो केले भनेको भन्दा मन पनि सुध्या हुन्छ, मुख पनि सुध्या हुन्छ, केही पनि थाहा हुँदैन नि हामीलाई। तर भोलिपल्ट हामी निदाएको कुरा जुन थाहा पाउने तत्त्व छ, हामीलाई जुन चेतन तत्त्व प्रदान गरेर जियाउने तत्त्व छ, त्यो तत्त्वको नाम नै हो चेतन तत्त्व, त्यो तत्त्वको नाम नै हो ब्रह्म तत्त्व। त्यो सधैँ सत्य रहन्छ र त्यो सधैँ अकाट्य रहन्छ। अनि सत्यस्य योनिम निहितम च सत्य, त्यो सत्य वस्तु सत्यकै तत्त्वबाट प्राप्त भएको छ, अन्त्यमा सत्यमा नै बाँकी रहन्छ। यानि कि पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। पूर्णबाट पूर्ण निकाल्दा पूर्ण नै अवशिष्ट बाँकी रहन्छ। त्यो तत्त्वको नाम नै हो सत्य, त्यो तत्त्वको नाम नै हो ब्रह्म तत्त्व। आकाश भनिन्छ नि, जस्तै आकाशलाई ब्रह्म किन भनिन्छ भनिबक्सा भने आकाश भनेको के हो? के भनिबक्सा आकाश भने?
शून्य।
आकाश कहाँ कहाँ हुन्छ?
सर्वत्र।
सर्वत्र हुन्छ। राम्रो एन्सर। मसँग यो पञ्चपात्र छ, यो पञ्चपात्रमा आकाश छ कि छैन? पञ्चपात्र मैले छोपेँ भने आकाश कहाँ गयो?
भित्रै छ पञ्चपात्रको खाली ठाउँ।
ल भन्नुहोस् त।
आकाशमै छ।
राम्रो राम्रो प्रश्न उत्तर गर्नुभयो हाम्रो शोभना दिदीले। यसलाई अलिकति बुझाउँछु अनि पछाडि फर्किहाल्छु। आकाशलाई ब्रह्म भनियो, ब्रह्म सर्वव्यापक छ। यो पञ्चपात्र मसँग हातमा छ, यो पञ्चपात्रको खाली ठाउँ जुन रहेको छ त्यो पञ्चपात्राकाश भयो। मठाकाश भनेको मठको, घटाकाश भनेको घटको, जहाँ खाली हुन्छ त्यसलाई आकाश भनिन्छ है, खाली स्पेस, शून्य। अब यो पञ्चपात्रमाथि हात राखेपछि यसको आकाश मेरो हातमाथि जहाँ हो त्यहाँभन्दा माथि गयो। पञ्चपात्र पनि निकालेपछि यो पुस्तकमा गयो, पुस्तक पनि निकालेपछि टेबलमा गयो। बुझ्नुभयो नि? जुन वस्तु जति माथि हामी स्पेस राख्दै गर्छौँ त्यो आकाश त्यही माथि सर्वव्यापक भएर बस्छ। त्यो आकाश निकालेपछि आकाश जहाँको त्यहीँ हुन्छ। त्यस्तै फर इक्जाम्पल हामीभित्र ब्रह्म ईश्वर तत्त्व छ, आत्मा छ, स्पिरिट छ, सोल छ, एज you like जे भन्नुहोस्, त्यो आत्मतत्त्व सर्वव्यापक भएको छ। हामी छौन्जेलसम्म आकाश पञ्चपात्र राखेपछि पञ्चपात्र माथि अडिए जस्तै निकालेपछि भैमा पुस्तकमा राखेपछि यहाँ आए जस्तै हामी जन्मिनुभन्दा अगाडि सर्वव्यापक भएर बसेको छ। हाम्रो चेतन तत्त्व शरीर प्राप्त भएपछि त्यो आकाश हामीभित्र प्रवेश गरेर हामीलाई जियायो। अब हामी फेरि भैमा लडिसकेपछि त्यो आकाश जहाँ हो त्यहीँ बाँकी रहन्छ। बुझियो? हो, त्यो आकाश जस्तै सर्वव्यापक छ। त्यसै गरी त्यो इटरल तत्त्व, आत्मतत्त्व, त्यो स्पिरिट तत्त्व भनौँ, सोल भनौँ, या जो लाइक जे भनेर हामीले व्याख्या गरे पनि, विवेचना गरे पनि त्यो तत्त्व सर्वव्यापक भएको छ। त्यो तत्त्व नै सम्पूर्ण सृष्टिको बीज तत्त्व हो। सत्यस्य योनि भनेको त्यो योनि यानि कि सत्यको त्यो बीज तत्त्व नै सत्य नै तत्त्व हो। अनि सत्यबाटै सत्य प्राप्त हुन्छ, सत्य स्वरूप नै भगवान हुनुहुन्छ। यसकारण हे भगवान हामी तपाईँको शरणमा पर्छौँ भनेर प्रार्थना गरेँ। यसलाई मैले छोटै मात्र व्याख्या गरेँ। अब यो श्लोकलाई धेरै बेर व्याख्या गरेँ भने फेरि दिन फर्किन्छ। 12 बजे मध्याह्न छोड्नु पनि 12:30 भइसकेको छ। यसकारण यो प्रसङ्गबाट म बिदा लिएँ। देवताले प्रार्थना गरे, स्तुति गरे, ब्रह्माजीले पनि प्रार्थना गरे। भगवान अब जन्मिएर आउने प्रसङ्ग जारी राख्नु भएको छ। अब भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा जेलभित्र जन्मनुभयो स्वयं परमात्मा भने जस्तै भगवान श्रीकृष्ण परमात्माले अब तिनी मथुराको कारागारभित्र 7वटा कारागारभित्र भगवान श्रीकृष्णको प्रकाट्य उत्सव हुँदैछ। उत्सवको प्रसङ्ग प्राप्त भएको छ। थोरै मन्द मन्द जलधारा प्राप्त भएको छ। दुन्दुबी बाधाहरू बज्न थालेका छन्। स्वर्गतिर सारा देवताहरू भगवान श्रीकृष्णको पर्खाइमा बसेका छन्। बडो प्रेम आह्लादित भएको छ। त्यस समय सबैजना प्रेममा नाचेका छन्, गाउन थालेका छन्। जब भगवान श्रीकृष्णको चतुर्बाहु स्वरूप प्राप्त भइसकेपछि अब देवकीले प्रार्थना गर्छिन्, हेर्नुहोस्, हे भगवान, यति ठुलो रूपलाई कंसले मार्छ, भगवान सानो भइदिनुहोस् भनेर प्रार्थना गरेपछि भगवानले भन्नुभयो, हे देवकी, हिजो पूर्वजन्ममा सुतपा र पृश्निगर्भ थियौ तिमीहरू, अनि वरदान दिएको हुनाले गर्दा म आएको हुँ, अब म सानो बच्चा हुन्छु अनि मलाई गोकुलमा पुर्याउनु भनेर अब सानो बच्चा हुनुभयो। अब चाहिँ आमा बाबा भन्न भगवान्ले थाल्नुभयो। त्योभन्दा अगाडि नारायणकै स्वरूपमा भगवान् आउनु भएको छ। र हेर्नुहोस्, भागवत अलिक प्रश्न पढ्नुपर्छ अनि बल्ल थाहा हुन्छ कथाहरू। टिभी मात्र हेरेर, फिल्म मात्र हेरेर भागवत बुझिँदैन, ढुक्क हुनुहोस् है। पुस्तकमा जे लेखाएको छ त्यो पढ्नुपर्छ। चारबाउको स्वरूपबाट भगवान् बच्चाको स्वरूपमा प्राप्त भइसकेपछि देवकीले टोकरीमा राखी शिरमाथि पुर्याउनु भयो गोकुलमा 3 बजे राति। ल हेर्नुहोस्, जब भगवानका परम भक्त वसुदेवले अगाडि लिएर जानुभयो अनि सबै पाले पहरा निदाए, बाहिर जाँदा छमछम पानी परेको वसुदेवले विचार गर्नुभयो, म जस्तो पापी त मरे पनि केही छैन, तर मेरो सानो लाला पानीले भिजेर मर्ने भयो भन्दै थिए। शेष आएर छाता बनिदिए। सर अगाडि बाटो जाँदै थिए, बाटोमा उता यमुना नदी पर्थिन्, यमुना पनि भगवानको दर्शनलाई भनेर झन् ठुलो बेग आएकी थिइन्। अनि वसुदेव विचार गर्नुभयो, म त यहीँबाट लडेर मरे पनि केही छैन, तर मेरो बच्चा पानीमा डुबेर मर्ने भयो भन्दै रुन थाल्नुभयो। त्यो पानीको कलह कलहबाट अगाडि जानुभयो अनि भगवान्ले थाहा पाउनुभयो मेरो बाबा आत्तिनुभयो भनेर घोडा यस्तो तल झार्नुभयो। यमुनाले भगवानको पाउ छोइन्, माथिको पानी टक्क रुटियो, तल बगेर गयो, बाटो रस्ता खाली भयो। गोकुलमा पुग्नुभयो। यशोदा मैया पुरै बेहोस हुनुहुन्थ्यो प्रसव पीडाले, त्यो बच्चालाई त्यहीँ राख्नुभयो अनि प्रार्थना गर्नुहुन्छ, भगवान म कति निष्ठुरी रहेछु, दैवले मलाई कस्तो बनायो, जन्मेका सन्तान सबै मरे, भर्खर जन्मिएको छोरा स्वरूपलाई पनि यो जङ्गलमा एक्लै छाड्न पर्ने भयो भन्दै आँखाभरि आँसु पारेर त्यो छोरीलाई बोकेर आउनुभयो। उता नन्द बाबा निदाइराख्नु भएको छ, यता वसुदेवले ल्याउनु भयो। झ्यालखानभित्र राख्ने बित्तिकै च्याँ गरेर बच्चा रोयो। सबै पाले पहरा उठे, गएर कंसलाई गएर खबर गरे। यहाँ यति धेरै महत्त्वपूर्ण श्लोक लेखिएको छ। कंस फर्केर हतार हतार आयो अनि यहाँ देवकीले यस्तोसम्म भनेकी छिन्, हे प्रभु, हे दाजु, संसारमा म तपाईँको दाजु नै हुँ, अरू मलाई केही पनि त छैन, मेरो लागि जम्मा एउटा छोरीको वरदान दिनुहोस् भनेर मागेकी छिन् यहाँ देवकीले। देवकीले सबै त मरिसके, छोरीले तपाईँलाई मार्न सक्ने होइन, एउटा मलाई पुत्री एका प्रदीयताम भनेर मागिन्, मलाई एउटा छोरीको वरदान दिनुहोस् न प्रभु भन्दा कंसले मानेन, थुतेर लिएर गएर टाउको फुटाएर मार्न खोज्यो, आकाशमा गएर उडिन्, तँलाई मान्ने गोकुलमा जन्मिरहेको छ भनेर भनिदिन्। उता अब गोकुलको, अब मथुराको प्रसङ्ग यहीँ बन्द गरौँ। अब गोकुलको प्रसङ्ग भोलिपल्ट भयो। नन्द बाबालाई यशोदा मैयाले बोलाउनु भयो। अब नन्द बाबाले जनु पकाउन थाल्नुभयो होला, के के गर्नुभयो यहाँ लेखाएको छैन सबै कुरा, यति मात्रै भयो, आफ्नो काम गरेर थाल्नुभयो भन्नुभएको छ। नन्द बाबा आउनुभयो, भोलिपल्ट बिहान भयो, सारा गोपिनीहरू पनि आए, दही र माखन बोकेर, मिष्टान्न बोकेर, पुरै नन्द उत्सव हुन थाल्यो भगवान् कृष्णको जन्मोत्सवमा। अब हाम्रो यहाँ पनि बास्कोटा परिवारको यो श्रद्धा भक्तिबाट बडो ओतप्रोत भएको भागवतमा नन्द उत्सव हुँदैछ।